कार्यक्रम लेट्स टकबाट श्रीधर उपाध्यायको नमस्कार। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। समाजका विविध आयाम र ती आयामसँग जोडिएका व्यक्तिहरूसँगको अन्तरङ्ग कार्यक्रम हो let's talk. Let's टकमा आसन्न स्थानीय तहको निर्वाचन केन्द्रित रहेर छलफल गर्दैछौँ। आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनको सवालमा देशैभरि बहसको विषय बनेको छ। सर्वाधिक बहसको विषय बनेको छ भरतपुर महानगरपालिकाको गठबन्धनको विषय पनि सबैको चासो र चर्चाको केन्द्र बनेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा उभिनु भएको छ। तिनै तहमा गठबन्धन हुने आशय राखिरहनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन आएर काङ्ग्रेस चितवनले भनेर हुन्छ भन्ने प्रश्न गर्दै गठबन्धनको निर्णय केन्द्रले गर्छ भन्नुभएको छ। अघिल्लो पटक भरतपुर महानगरपालिका गठबन्धन भएपछि काङ्ग्रेसले माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहाललाई जिताएको थियो। यसपटक पनि माओवादीले आफूहरूले उम्मेद्वार पाउनुपर्ने जिकिर राखिरहेको छ। भरतपुर महानगरको गठबन्धनको विषय पेचिलो बनेको छ। लेट्स टकको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनालसँग हामी संवाद गर्दैछौँ। राजेश्वर सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब केन्द्रले फेरि निर्णय गर्यो भने बाध्य भएर उही हँसिया हथौडामा भोट हाल्नुपर्ने अवस्थाको सिर्जना हुन्छ होला, होइन?
नेपाली कङ्ग्रेस चितवन हामी भर्खर निर्वाचित भएर आएका छौँ। केवल 2 हप्ता मात्रै भयो मैले आफ्नो कार्यभार सम्हालेको छु। तथापि योभन्दा पहिला पनि म नेपाली कङ्ग्रेसको अन्य पदहरूमा बसेर काम गरेको कारणले गर्दा सबै घटनाक्रमहरूसँग म परिचित छु। हामी छलफलको विषयमा छौँ र नेपाली कङ्ग्रेस जिल्लाको धारणा हामी बनाउँदैछौँ। पार्टीका पूर्व सभापतिहरू, वर्तमान केन्द्रीय सदस्यहरू, महाधिवेशनका साथीहरू, महासमितिका साथीहरू, माननीय साथीहरू, पूर्व माननीय साथीहरूका बीचमा सघन छलफल गरेर जिल्ला कार्य समितिबाट हामी अफिसियल निर्णयमा पुग्छौँ। यो प्रक्रियामा अगाडि बढ्ने क्रममा अहिलेसम्म साथीहरूको राय के आइरहेको छ भने जिल्ला स्थानीय निकायको हकमा जिल्ला स्तरबाटै निर्णय हुनुपर्छ। जिल्ला स्तरले नै गठबन्धन गर्ने या नगर्ने भन्ने कुराको किनारा लगाउनुपर्छ भन्ने कुरा साथीहरूको बीचबाट राय आइरहेको छ। त्यसमा पनि अझ मेजर कुरा के आएको छ भने नेपाली कङ्ग्रेस चितवनमा हामी एकल निर्वाचनमा जान्छौँ भन्ने कुरामा नै हामी अडान छौँ। त्यसबाट हाम्रो कुनै अडान चेन्ज भएको छैन।
यो तपाईँहरूको अडान चाहिँ केन्द्रीय समिति समक्ष राखिरहनु भएको छ?
राखेका छौँ, त्यसलाई हामी लिपिबद्ध गरेर लैजाँदैछौँ।
केही समय अगाडि, एक हप्ता अगाडि मैले चितवन कङ्ग्रेसका पूर्व जिल्ला सभापति, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य टिकप्रसाद गुरुङ सरसँग पनि संवाद गरेको थिएँ। उहाँले अघिल्लो पटक पनि नेपाली कङ्ग्रेसको जिल्ला नेतृत्व अलिकति बलियो अडान राखिदिएको भए त्यो परिस्थिति सिर्जना हुन्थेन भन्नुभएको थियो उहाँले मसँगको संवादको क्रममा। अहिले तपाईँ कतिको अडान राख्दै हुनुहुन्छ?
अहिले उहाँको त्यो इच्छा अहिले पुरा हुन्छ।
त्यो इच्छा अहिले पुरा हुन्छ।
चितवन नेपाली कङ्ग्रेसको सभापतिले नेपाली कङ्ग्रेसको मूल्य र मान्यता साथीहरूको भावनाभन्दा बाहिर गएर निर्णय गर्ने कुरासँग कहीँ कतै एक इन्च नचुकिकन, नडराइकन, नहिचकिचाइकन शिर ठाडो गरेर म नेपाली कङ्ग्रेसको पक्षमा उभिने कुरासँग म प्रतिबद्ध छु र उभिन्छु भने।
जस्तो काङ्ग्रेस चितवनको अग्रज तपाईँहरू चाहिँ केन्द्रको निर्णय जबरजस्ती लाद्नु हुँदैन भनेर अहिले बलियो चर्को आवाज उठाइरहनु भएको छ। केन्द्रले यस्तो निर्णय गर्ने सम्भावना देखिरहनु भएको छ तपाईँहरूले आन्तरिक रूपमा?
केन्द्रीय सभापतिसँग मेरा केही कुराहरू भएका छन्। उहाँसँग मैले यही कुरा निवेदन गरेर आएको छु। सम्भवतः आजबाट नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक प्रारम्भ भएको छ। केही दिन बैठक लम्बिसके पछाडि नीतिगत रूपमा केही निर्णयहरू आउलान्। निर्णय आइसके पछाडि पनि त्यसको एउटा टास्क कमिटी बन्छ। त्यो कमिटीले थप हामीसँग सम्पर्क गरेर कसरी जाने भन्ने एउटा सोच बनाउला। तथापि श्रीधरजी, हामीले के कुरा बुझ्न जरुरी छ भने राष्ट्रिय आवश्यकताको कारणले गर्दा गठबन्धन भयो। आदरणीय नेता हाम्रो शेरबहादुर देउपा जो पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँ मुलुकको प्राइम मिनिस्टर हुनुभएको छ। त्यो बनाउनका निमित्त गठबन्धनका अन्य दलहरू पुष्पकमल दाहालज्यू, माधव नेपालज्यू अथवा जसपाले सहयोग गर्नुभयो। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँहरू मेरो लागि सम्मानित हुनुहुन्छ। उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। तर म मेरो पार्टीको सभापति मेरो पार्टी कसरी चलाउने, मेरो केन्द्रीय सभापतिलाई मैले के भनेर कन्भिन्स गर्ने, म कङ्ग्रेसको पार्टीको सभापतिले यहाँभित्रको कङ्ग्रेसभित्रका अन्य अङ्गहरूसँग मैले कसरी कोअर्डिनेसन गर्ने र मेरो चिन्ता त नेपाली कङ्ग्रेसलाई कसरी बलियो बनाउने भन्ने कुरासँग केन्द्रित हुन्छ नि। त्यसले गर्दा स्थानीय निकायको निर्वाचन स्थानीय तहमा नै सहमति गर्ने वा नगर्ने अधिकार केन्द्रले दिनुपर्छ। मेरो त्यही कुरा छ केन्द्रीय सभापतिसँग। सम्भवतः त्यही निर्णय आउला, आयो भने अत्यन्त राम्रो भयो। त्यो निर्णय आउँदै गर्दा अन्य दलसँग गठबन्धन गरेर जाने वा एकल लड्ने भन्ने कुरा हामी पार्टीको मिटिङ बसेर डिक्लेयर गर्छौँ। तर पार्टीका साथीहरूको अहिलेसम्म आएको धारणा नम्बर 1 एकल निर्णय गरेर जानुपर्छ भन्ने छ।
यहाँहरूले भने जस्तो भएन, मान्नुहोस् एक क्षणलाई गठबन्धन पुरानै जुन शैलीको थियो त्यसरी नै भएर आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
जहाँबाट हुन्छ त्यो त्यही फ्याक्टर जिम्मेवार बन्नुपर्छ।
यसको आशय के हो?
जहाँबाट जसरी निर्णय गरेर आउनुको प्रयत्न गरिन्छ नि, त्यो आफैमा त्यही जिम्मेवार रहन जरुरी छ।
भोट हाल्नुहुन्न तपाईँ केन्द्रीय समितिले?
भोट हाल्ने र नहाल्ने कुरासँग सरकार छैन। म एउटा जिल्लाको पार्टी सभापति भएको कारणले गर्दा म यो पार्टीको जिल्लाको कमान्डर हो। कमान्डरको अनुहार निहुराएर पठाउने कि अनुहार ठाडो बनाएर पठाउने, खुसीले पठाउने कि दुखित भएर पठाउने, धमिलो मन लिएर जाने कि सफा मन लिएर जाने, त्यो गर्ने मेरो राष्ट्रिय सभापतिको काम हो। जो कुरा मैले उहाँलाई निवेदन गरिसकेको छु।
तपाईँहरू गठबन्धनको विरोधी त हुँदै होइन, तपाईँले धेरै फोरममा ती कुरा राखिरहनु भएको छ। भरतपुर महानगरको सवालमा मात्र करेक्सन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने माग उठाइरहनु भएको छ।
तपाईँलाई म एउटा इमेजिन गर्छु, म एउटा गाउँको सामान्य कार्यकर्ता, मैले मेरो जीवनमा काङ्ग्रेसभन्दा केही पनि जानिनँ। त्यो कार्यकर्ताले कङ्ग्रेसमा मत नहालेको 6 वर्ष भयो
त्यो बिचमा पनि फरक फरक चिन्हमा मतदान गर्नुपर्ने बाध्यता।
र अहिले पनि उसले मतदान गर्न पाएन भने उसको त्यो समय अझ थपिएर जान्छ, त्यो समय उसको थपेर 10 वर्ष पुग्छ। यदि अहिले नै हामीले तपाईँको महानगरको इलेक्सनमा हामीले रुख चिन्ह मत हाल्न पाइएन भने फेरि त्यो हावा त फेरि बढ्दै जाने होला, सङ्घीय निर्वाचन नपाइने होला। त्यसले गर्दा हिजो जसरी हामीले स्थानीय चुनावमा हामीले मत हाल्न पाएनौँ, त्यो क्षेत्रका हामी मतदाताहरूले सङ्घीय निर्वाचनमा पनि पाएनौँ, कहाँ कहाँ हाल्यो त आफ्नो बाटो होला। फेरि अहिले पनि त्यही परिस्थिति बन्यो भने एउटा इमान्दार गाउँमा बस्ने काङ्ग्रेसको कार्यकर्ता जसले जीवनमा काङ्ग्रेसभन्दा अरू केही पनि जानेन, सायद उसको खुट्टामा चप्पल मात्रै हुनसक्छ र उसले लगाएको टोपी फाटेको हुनसक्छ, उसले आफ्नो दारी कपाल नकाटेको हुनसक्छ, तर म भेटाउँदै गर्दाखेरिमा जिल्लाको सभापतिलाई उसले कड्केर जय नेपाल गर्छ। त्यो कार्यकर्तालाई मैले के उत्तर दिउँ? चार चार पटक उसले रुख चिन्हमा मत हाल्न पाएन भने त्यो कार्यकर्तालाई मैले नेपाली कङ्ग्रेस जिल्लाको सभापतिले के उत्तर दिन सक्छु मैले?
जस्तो स्थानीय तह, प्रदेश र केन्द्रमा एकअर्कालाई सहयोग गर्ने गरी सहमतिको त्यो आधार बन्न सक्ने देखिन्छ हो?
अब यस्तो पनि हुन्छ, हामीले के कुरा बुझ्न जरुरी छ भने गठबन्धन सरकार बनाउनका लागि गरियो, गठबन्धन चितवनमा चुनाव लड्न गरे हो र होइन नि त। 2056 सालमा पनि आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले गठबन्धन गर्नुभएको थियो। एमालेसँग गठबन्धन गऱ्यौँ र सरकार बनायौँ, तर हामी इन्डिपेन्डेन्टली चुनाव लड्यौँ, एमालेसँगै चुनाव लड्यौँ, कहीँ जित्यो कहीँ हार्यौँ होला, सरकार बन्यो, हामीले ह्यान्डओभर गऱ्यौँ। र अर्को यो कुरा मैले किन भनिरहेको छु भने म इकोनोमिक्सको विद्यार्थी हुँ, म लामो समय मैले टिचिङ पनि गरेँ, म डेभलपमेन्टको स्वरूपको बारेमा म स्टडी गरेको छु, मैले पढाएको पनि छु। लोकल इलेक्सन, लोकल सरकार भनेको लेस पोलिटिक्स मोर डेभलपमेन्ट हो। सङ्घीय र प्रदेशको निर्वाचन भनेको मोर पोलिटिक्स लेस डेभलपमेन्ट होला। तर जनतासँग प्रत्यक्ष सरकार राख्ने, तपाईँ हाम्रो नागरिकता प्रमाणित गरिदिने, तपाईँ हाम्रो नाता प्रमाणित गरिदिने, तपाईँ हाम्रो विवाह प्रमाणित गरिदिने, तपाईँ हाम्रो जन्म प्रमाणित गरिदिने, त्यो कसले गर्छ? स्थानीय निकायले गर्छ। त्यसले गर्दा त्यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने सबभन्दा तलको नभई नहुने अपरिहार्य अङ्ग हो। त्यो अङ्गमा के हुन्छ त भने त्यसमा राजनीति कम हुन्छ, सोसल सर्भिसको भावना के हुन्छ, बढी हुन्छ। त्यस कारणले गर्दा त्यहाँ हामीले सहकार्य गर्दै गर्दा त्यो स्थानीय तहलाई नै या जिल्ला स्तरमा नै सहकार्यको जिम्मा लगाइयो भने आवश्यक भए गर्छन्, नभए गर्दैन। म हाम्रो 7वटा पालिका छ,
यसपटक नेपाली कङ्ग्रेसका कार्यकर्ताले रुखमै भोट हाल्न पाउँछन् भन्नेमा तपाईँ विश्वस्त गराउन चाहनुहुन्छ?
म विश्वस्त गराउन चाहन्छु, त्यसलाई कुनै तपाईँले चिन्तै नमान्नुहोस्, म ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ? अब चितवनमा प्रदेश यस अगाडि सबै पराजित, सङ्घ पनि सबै पराजित थियो, 3वटा पालिकाका प्रमुख उपप्रमुख सबै पराजित, काङ्ग्रेस अलिकति कमजोर छ भन्छन् यस अर्थमा। अबको निर्वाचनमा स्थिति सुधार्नको लागि तपाईँले के प्रयास गरिरहनु भएको छ?
हामी अधिवेशनको अभियानमा नै मैले आफ्नो एउटा कन्सेप्ट पेपर तयार गरेको थिएँ, घोषणापत्र मैले तयार गरेको थिएँ। त्यसको आधारमा मैले कतिपय कुराहरूलाई मैले सभापति भइसकेपछि मैले पालना गर्नुपर्छ, त्यसमाथि अरू प्रतिस्पर्धी साथीका भावना नै मैले त्यसमा समावेश गर्नुपर्छ। योभन्दा अघिल्लो इलेक्सनमा नेपाली कङ्ग्रेसले स्थानीय निकायको निर्वाचन या प्रदेश र सङ्घ किन हार्यो या किन कमजोर भयो या किन उपविजेता बन्यो, त्योसँग म प्रत्यक्ष परिचित छु। त्यो एउटा समय र परिस्थिति त्यस्तो बनेको थियो, तर अहिले त्यो परिस्थिति छैन। हिजो हामीले एउटा कहीँ जाँदै गर्दा या कोणसभा गर्दै गर्दा जति मानिसहरू उपस्थिति हुन्थे, आजको उपस्थिति त्यसको दोब्बर भएको छ। त्यसले गर्दा एउटा परिवेश थियो होला, म बितेका दिनहरूलाई फल्नुबाट कमजोरी भयो, त्यसले गर्दाखेरिमा चाहिँ समस्या भयो भनेर म भन्दिनँ। म त्यो कुरालाई करेक्सन गरेर जान्छु र यो निर्वाचनमा नेपाली कङ्ग्रेसले चितवनमा शानदारका साथ निर्वाचन जित्छ, हामीलाई विश्वास छ। त्यो सङ्गठनको आधार धरातल बनेको छ। फेरि चुनाव हार्दैमा सङ्गठनको धरातल सकिहाल्ने, चुनाव जित्दैमा फेरि धरातल तपाईँको बनिहाल्ने होइन है। हामीलाई केही मत नपुग भएको, हाम्रो सङ्गठन धरातल छँदैछ, कहीँ 300 भोटले हारियो होला, कहीँ 150 भोटले हारियो होला, कहीँ ड्रमा हारियो होला, खासै ठुलो मतको अन्तरमा हामीले चुनाव हारिरहेको छैनौँ भने त्यो भएको मतलाई हामीले रिजर्भ गरेर बाँकी हामीले चाहिँ के त भन्दाखेरि 500 1000 मत प्लस गर्न सक्यौँ भने त चुनाव पल्टिहाल्छ।
अब अहिले चितवनमा निर्वाचनको सम्मुखमा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान जारी रहेको छ। अब यो अभियानको विषयमा खासमा निर्वाचनको मुखमा मात्र यो घर घर जाने अभियान कतिको सार्थक हो?
यो नेपाली कङ्ग्रेस केन्द्रीय समितिबाटै गरिएको परिपत्र हो, जसबाट नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अब्दुल सत्तार केन्द्रीय प्रतिनिधिको रूपमा आउनुभएको छ र उहाँ गाउँ गाउँमा हामीसँगै हामी जसरी नै दुःख गरेर हिँड्नु भएको छ, म उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्छु। र यो अभियानलाई हामीहरूले 29 गते 1 बजे उद्घाटन गऱ्यौँ। त्यसपछि हामीले क्षेत्र प्रदेश हुँदै गएको चैत्र 7 गते गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसलाई समेत जोडेर हामीहरूले सबै पालिकामा गऱ्यौँ र हामीले 10 गते त्यसलाई हामीहरूले वडा सभापति र केही प्रतिनिधि साथीहरू राखेर त्यसको ओरिएन्टेसन क्लास गरायौँ र 12 गते शनिबार 11:30 बजे हामी एकैचोटि 98 वडामा यो अभियानलाई प्रारम्भ गर्दैछौँ। र यो गर्नुपर्ने कारण के? बेसिकली केही कारणहरू छन्। हामी कम्युनिस्टसँग चुनाव लड्ने हो। कम्युनिस्टहरू सत्यभन्दा असत्यमा बढी विश्वास गर्छन्।
खासमा यो यहीँनिर मैले जोड्न चाहेँ त यो अभियानमा तपाईँहरूले भन्ने के हो त्यहाँ गएर?
त्यो उनीहरूको ओरिजिनै त्यही नै हो। हामीले भन्ने कुराहरू मेजरली कुरा के हो भने अभियानमा जाँदै गर्दाको अवस्थामा हामीले उहाँहरूलाई भन्ने कुराहरू भनेको हामी के का निमित्त मतदान गर्छौँ? लोकतन्त्रको स्थायित्वको निमित्त, यो संविधानको रक्षार्थ, तपाईँको आर्थिक समृद्धिका लागि र तपाईँको दुःखमा तपाईँको प्रतिनिधि तपाईँको साथमा रहनुपर्छ भन्ने विश्वास दिलाउने गरी गर्छौँ। 74मा निर्वाचन भयो, एउटा नयाँ रेडिमेड पार्टी तयार गरियो, जुन पार्टीलाई नेकपा भन्ने नामकरण गरियो, सब वाम एक ठाउँमा भएर भनियो, करिब करिब 3/4को हाराहारी मत पनि लिएर आइयो, सरकार बनाइयो। तर त के का लागि बनाइएको थियो? असत्यलाई प्रमाणित गर्न बनाइएको थियो। दिन धेरै दिन टिकेन, 3 वर्षमा त विघटन भयो। जनताले त दिएको थियो त बहुमत, 2/3 नै दिएको थियो, किन टिक्न सकेन त? त्यति मात्रै होइन, राजनीतिक यात्रामा 5 दशकभन्दा बढी आफूसँग जोडिएका आफूभन्दा सिनियर सभापतिहरू आदरणीय माधव नेपाल र झलनाथ जस्ता मान्छे पनि केपी ओलीसँग रहन सकेनन्। यसले के लक्षण देखाएको छ भने केपी ओली पञ्चायती व्यवस्थाको एउटा प्रतिबिम्ब हो। उनी निरङ्कुशतामा विश्वास गर्छन्। राज्य शक्तिका स्रोत र साधन उनले त्यही रूपमा प्रयोग गर्न चाहे। त्यसले लोकतन्त्रलाई र हामीले लडेर लिएर आएको संविधानलाई असुरक्षाको अनुभूति हो। त्यसले गर्दा त्यहाँभित्र भएका डेमोक्रेट मानिसहरू त्यहाँबाट ब्रेकडाउन भए। त्यति मात्रै होइन, दुई दुई पटक केपी ओलीले संसद विघटन गरे र आज न्यायिक लडाइँको पक्षमा लाग्दै गर्दा एउटा सरकार बनेको छ आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा। तर आज नेकपा एमाले संसदमा आजका मितिसम्म पनि प्रतिपक्षमा रहेर पनि संसदलाई डिस्टर्बेन्स गरिरहेछ। जसलाई सरकारमा पठाइदियो आफ्नो बहुमतलाई थाम्न सक्दैन, जसले दुई दुई पटकसम्म यो संसद चाहिँदैन भनेर विघटन गर्छ र सर्वोच्चले पुनर्स्थापना गरिदिएको संसदलाई पनि हाउसमा रोस्टम घेरेर संसद अवरुद्ध गर्छ। उसलाई किन चाहियो त जनताको मत? उसलाई किन हाल्नु पर्यो भोट? त्यसले के लोकतन्त्रलाई स्थायित्व दिन्छ?
भनेपछि आफ्नो स्ट्रेन्थ भन्दा पनि अर्काको कमजोरी बताउन हामी
त्यसले गर्दा नेपालको इतिहासमा होला 7.5 दशकको लामो कालखण्डमा नेपाली कङ्ग्रेसले सबै ठाउँमा राम्रो गरे म भन्दिनँ, कहीँ कतै नेपाली कङ्ग्रेस पनि चुकेको हुनसक्छ। तर तानाशाहीहरूलाई अन्त्य गर्ने कुरा, प्रजातन्त्र लोकतन्त्रलाई स्थापित गर्ने कुरा, नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने कुरा, आर्थिक समृद्धिको पाटोमा पाइला चाल्ने कुरामा नेपाली काङ्ग्रेस मात्रै एकमात्र पार्टी हो, अरू अन्य पार्टीहरू छैनन्। त्यो लेभलबाट नेपालमा डेभलप हुनै सकेका छैनन्। अरू पार्टी छन्, नेता पनि छन्, तर त्यो लेभलको म्याचुरिटीमा अन्य पार्टीहरू आउन सकिरहेका छैनन्। त्यसले गर्दा कहिलेकाहीँ नराम्रो पनि गर्यो होला, तर नेपालको बृहत्तर हितका निमित्त, नेपालको आर्थिक समृद्धिका लागि, नेपाली जनतालाई स्वाभिमानका साथ बाँच्नका लागि, यो संविधानको रक्षार्थ लोकतन्त्रलाई संरक्षण गरेर नेपाली जनताहरूलाई एउटा आनन्दको जीवनयापनमा अगाडि बढाउनका लागि नेपाली कङ्ग्रेस कुनै अन्य विकल्प रहित नेपालको पार्टी हो। तसर्थ त्यही कुरा हामी जनताका बीचमा लिएर जान्छौँ। त्यसले गर्दा हाम्रो सुन्दर इतिहास, हाम्रो गर्विलो नेतृत्व र प्रतिपक्षीय अराजक, तसर्थ रुख चिन्हमा मत हाल्नुहोस् भनेर हामी घर दैलो गर्छौँ।
जाँदा जाँदै फेरि पनि एकचोटि विश्वास दिलाउनुहोस् कि यसपटक चितवनमा काङ्ग्रेस कार्यकर्ताले रुखमै भोट हाल्न पाउँछन्।
नेपाली कङ्ग्रेस चितवन एक्लै निर्वाचन लड्छ, चुनाव जितौँला या हारौँला, जितिएछ भने आफ्ना प्रतिनिधि लगेर चितवनको विकासमा लागौँला, हारिएछ भने सिकौँला, सङ्गठन निर्माण गरौँला, अर्को चुनाव जितौँला।
हुन्छ, समय दिनुभयो यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
यही मान्यताको आधारमा नेपाली कङ्ग्रेस चितवन अगाडि बढ्छ र मलाई पनि मेरा विचार संरक्षण गर्न दिनुभयो विजय एफएम र तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
लेट्स टकको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनालसँग संवाद गर्यौं। अर्को एपिसोडमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधिका साथी हरि सुवेदीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।